हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ गाइज। आज पनि हेर्नुहोस् है, मैले चाहिँ एकदमै रमाइलो भ्लग लिएर आएको छु गाइज। अनि हजुरहरूलाई कस्तो छ? म ठिक छु गाइज। आज मेरो चाहिँ हैन यो लेडिज ट्रिप भ्लग लिएर आएको छु गाइज है। असाध्यै रमाइलो हुनेवाला छ। फुल भिडियो हेरेर चाहिँ हजुरहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु गाइज हैन। असाध्यै रमाइलो भयो अनि एकदमै रमाइलो। अनि हामी लेडिजहरूको चाहिँ धेरै छैनौँ, हामी 35 जना जति छौँ होला है। अनि हामी जाँदैछौँ, हाम्रो यस्तै यस्तै कार्यक्रमहरू हुन्छ गाइज तिजको हैन। अनि यो हुन्छ नि लेडिज समूहको चाहिँ थरीथरीको यस्तो हुन्छ। हामीहरू चाहिँ यसरी वर्षको एक दिन चाहिँ हामी यसरी फ्री यसरी चाहिँ ट्रिप जाने गर्छौँ गाइज हैन। अनि सबै दिदीबहिनीहरू चाहिँ आइपुग्नै लाग्नु भएको थियो, कोही चाहिँ आइसक्नु भएको थियो र म चाहिँ बाटोमा जाँदैछु गाइज। हेर्नुहोस् त हैन, अब जाँदैछु र पुग्नेवाला छु। केही समय मैले फोन गर्दै जाँदैछु र हामी लिड्सबाट हौँ र होडिसफिल्डबाट चाहिँ दिदीहरू चाहिँ आउँदै हुनुहुन्थ्यो र 8 बजेसम्म उहाँ पुग्ने भन्ने थियो, तर 8 बजेर केही समय भइसकेको थियो। अनि म चाहिँ जाँदैछु गाइज। हेर्नुहोस् त, यो आस्डाको अगाडिपट्टि चाहिँ हाम्रो बस आएर रोकिएर हामीलाई कुरी बसेको थियो र सबैजना गइसक्नु भएछ र म चाहिँ पुग्दै थिएँ गाइज। म चाहिँ अलिकति ढिला भएँ, 2-3 मिनट है, केही छैन ल है त, पुगेँ म। हेर्नुहोस्, हामी धेरै रमाइलो गर्नेछौँ गाइज है त। मर्निङ, नमस्ते नमस्ते। ल
नमस्कार।
ल बुढो जानु ल। ल Okay, you sit down.
In the seat.
Wait, yeah. On the bus.
Pretend you're driving.
Okay. It's good. Yes, आउँदैछु। Good morning, good morning, good morning मेरो प्यारा दिदी बहिनीहरू, आमा नमस्ते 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 नमस्ते। सन्चो छैन? नमस्ते। हेर न यहाँ लुकेको फेरि। नमस्ते। ल धेरै रमाइलो हुनुभयो है। अनि हामी चाहिँ बाटोमा यस्तो रमाइलो रमाइलो भ्यूहरू हेर्दै हैन, असाध्यै रमाइलो गर्दै हामी यसरी अगाडि बढ्दैछौँ गाइज। हामी चाहिँ लेस्टरको ट्रिप हो हैन, अनि त्यता जाँदैछौँ र टेम्पलमा दर्शन गर्ने, एक दुईवटा टेम्पल दर्शन गरेर चाहिँ सपिङ गर्ने अनि मिठो मिठो खाना खाने अनि फर्किने भनेर चाहिँ त्यस्तो प्लानिङ बनाएर चाहिँ हामी यसरी हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ गाइज। कस्तो रमाइलो। तर आज चाहिँ अलिकति पानी परेर चाहिँ अलि वेदर नराम्रो भएको कारणले चाहिँ अलिकति दिनहरू चाहिँ झुम्म परेको दिनहरू देखिएको छ।
जाँदा जाँदै बाटोमा चाहिँ यसरी पानी पर्यो गाइज है, पानी पर्दैछ। अनि तैपनि हामी यसरी अगाडि बढ्दैछौँ गाइज। अनि त्यहाँपछि हामी चाहिँ यसरी होइन टोयलेटको लागि चाहिँ अब बसहरू यसरी रोक्ने गर्छ है। अनि त्यसरी रोकेर चाहिँ हामीलाई चाहिँ अब फ्रेस हुनको लागि चाहिँ हामीलाई एकछिन 15 मिनट जति टाइम दिएर चाहिँ हामी यहाँ ओर्ल्यौँ गाइज। सबैजना दिदीबहिनीहरू लाइन लागेर चाहिँ बसभित्र जाँदै हुनुहुन्छ। मैले चाहिँ यसरी वरिपरि हजुरहरूलाई यसरी देखाएको छु गाइज, किनभने म चाहिँ घुमेको ठाउँ हजुरहरूलाई देखाउन मनपर्छ है। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ फुल भिडियो हेरेर चाहिँ फुल इन्जोय लिनुहोला भन्न चाहन्छु है त गाइज। हेर्नुहोस् है हाम्रो भिडियो।
भित्रै हो कि बाहिरै हो?
त्यसपछि चाहिँ हामी अहिले होइन लेस्टर पुग्यौँ गाइज। लेस्टर हेर्नु है, हजुरहरूलाई मैले यो भ्यू देखाइरहेको छु। त्यतातिरको चाहिँ यो घरहरू होइन चट्ट परेको सानो सानो उस्तै उस्तै घरहरू देखाइरहेको छु लेस्टरमा चाहिँ। म लेस्टर चाहिँ मैले यसरी आउँदा जाँदा लन्डन जाँदाखेरि होइन यसरी बाटोमा गएको थिएँ, तर म यसरी ओर्लेर सपिङ गर्ने सबै ठाउँतिर घुमघाम गर्ने गरेको थिइनँ। पहिलोचोटि नै हो म यो यसरी चाहिँ लेस्टर गएको चाहिँ। अनि टेम्पलहरू नि धेरै छ अरे भनेर चाहिँ सुनेको छु, त्यही भएर हामी टेम्पलको लागि अनि टेम्पलमा लगेर चाहिँ यसरी बस रोकिदिनु भयो ड्राइभरजीले चाहिँ है। अनि त्यसपछि हामी यसरी चाहिँ ओर्लिँदैछौँ गाइस, सबैजना ओर्लिँदैछौँ टेम्पलको दर्शन गर्नको लागि होइन। अनि त्यसपछि पानी पनि परिरहेको थियो कि, कस्तो पानी परिरहेको थियो। अनि पानी परेको हुनाले चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो। बिस्तारै ओर्लिँदै हुनुहुन्छ उहाँ आमा है, बहिनीहरू दिदी सबैजना बिस्तारै ओर्लिँदै हुनुहुन्छ। पानी परिरहेको थियो र हामी यसरी सबैजना निस्क्यौँ गाइज। पार्किङ पनि ठुलो रहेछ होइन, धेरै ठुलो रहेछ। मन्दिर पनि त्यस्तै र बन्द हुनेवाला थियो। 11:45 बज्दै थियो हामी त्यहाँ पुग्दाखेरि होइन, कति बजी बन्द हुन्थ्यो, अनि बन्द हुने बेला हुन लागेको थियो। अनि हामी यसरी चाहिँ मन्दिरतर्फ लाग्यौँ गाइज होइन। रमाइलो, धेरै रमाइलो भयो, तर पानी परेर चाहिँ अलिअलि गाह्रो गाह्रो भएको थियो। अनि यसरी हामी टेम्पलपट्टि अगाडि बढ्यौँ गाइज र टेम्पलको बाहिरपट्टि मात्रै यसरी फोटो खिच्ने होइन, अनि यसरी चाहिँ हुन्छ नि भिडियो बनाउनलाई चाहिँ दिनुहुँदो रहेछ र भित्र चाहिँ अलाउड रहन्छ। त्यही भएर हामी चाहिँ त्यो अब जबरजस्ती गर्दैनौँ नि त होइन, भित्र चाहिँ नलाने भनेर चाहिँ बाहिर बाहिर यसरी भिडियो गरेको छु गाइज, भित्र चाहिँ not allowed. अनि 1 घन्टासम्म चाहिँ हामी भित्र होइन अब हुन्छ नि त्यहाँ पुजारीहरूले चाहिँ हामीहरू सबैलाई चाहिँ भन्नुहुँदो रहेछ, यो देउता यस्तो, यो भगवान् यस्तो होइन, यहाँ यो मान्छेले यसरी मानेको, यहाँ यसरी भनौँ न मन्दिर यसरी बनाएको, यताउता सबै कुराहरू भन्नुहुँदो रहेछ। अनि हामी चाहिँ 1 घन्टापछि चाहिँ अनि हामी यसरी फेरि निस्केर चाहिँ बाहिर हिँड्यौँ गाइज। अनि त्यसपछि हामीले के भयो भने त्यहाँ धुपहरू बत्तीहरू यसरी जलाउन पाउँदो रहेछ र हामी अर्को शिव मन्दिरमा नि गयौँ र मैले त्यसमा चाहिँ भिडियो बनाइनँ है। अनि त्यसपछि गाइज हामीलाई चाहिँ यस्तो सिटी सेन्टरको यतापट्टि बस पार्किङको चाहिँ बस पार्किङ लाउने ठाउँमा चाहिँ पार्किङ लगाएर हामीलाई यसरी चाहिँ छोड्दै हुनुहुन्छ ड्राइभरजीले है, गुरुजीले छोड्दै हुनुहुन्छ। र हामीहरू सबैजनाले छाता ओढेका छौँ, पानी झुमझुम पानी परिरहेछ। अनि हामी यसरी निस्किँदैछौँ। हामीलाई अलिअलि भोक पनि लागेको थियो गाइज, अब कहाँ जाने के खाने भनेको। अनि हामी चाहिँ अब जाने इन्डियन रेस्टुरेन्टमा खाने भनेको र यसरी सरसल्लाह गर्दै थियौँ गाइज। अनि हामी यसरी निस्क्यौँ। आहा कस्तो रमाइलो हेर्नुहोस् त, रोपाइँमा गए जस्तो छाता ओढेर सरर यसरी हामी हिँड्दैछौँ गाइज, जस्तै नेपालमा रोपाइँमा गएर आएको जस्तो फिल भइरहेछ। अनि हामीलाई भोक पनि लागिरहेछ होइन। अनि हामीतिर चाहिँ त्यति धेरै इन्डियन रेस्टुरेन्ट नै छैन क्या, खासमा धेरै छैन। अनि त्यही भएर हामी इन्डियन रेस्टुरेन्टमा पस्यौँ गाइज, हेर्नुहोस् है।
कस्तो रमाइलो भयो कि आज, रमाइलो भयो, तर पानी परेर चाहिँ साह्रै ब्याड भयो वेदरले चाहिँ है दिदी। हामीहरूलाई चाहिँ रमाइलो भइरह।
बिरयानी बनाउँछ अरे कि, तर एभ्री टाइम अर्डर गर्दैन अरे अन्त।
एकदमै मिठो मिठो खाना खाएर हामी यसरी बाहिर निस्क्यौँ गाइज। एकदमै चटपटा, एकदमै राम्रो खाना खाएर पन्जाबी रेस्टुरेन्टमा खाएर यसरी बाहिर निस्केँ। यो ठाउँमा चाहिँ खैरो कपाल भएको चाहिँ एकजना मान्छे देखिनँ मैले। यसरी चाहिँ बनाउँदै थिएँ, जस्तै इन्डियातिर नेपालतिर भएको छु जस्तो फिल भइरहेको थियो। असाध्यै रमाइलो होइन, खानाको यस्तो रेस्टुरेन्टहरू, चटपटा होइन, मिठो मिठो खाना र सुन पसल, कपडा पसल, त्यस्तो त्यस्तो होइन, सपिङहरूको लागि चाहिँ त्यस्तो रमाइलो रमाइलो ठाउँ रहेछ। पहिलोचोटि यसरी देखेको गाइज मैले है। त्यसपछि हामीहरूले पनि एकवटा साडी किन्यौँ। साडी पसलबाट हामी यसरी निस्किँदैछौँ। दिदीहरू अगाडि अगाडि जानुहुँदैछ, बहिनी र म पछि पछि जाँदैछौँ। अरू सिस्टरहरू चाहिँ सबैजना धेरैजसो चाहिँ बसमा पुगिसक्नु भएको रहेछ। 4 बजे बस स्टपमा पुग्न पर्ने भन्ने कुरा थियो, तर 4:30 भइसकेको थियो र हामी हतार हतार गर्दै यसरी हिँड्दै। कस्तो कालो आएर के कालो आएको है,
चस्मा कालो लाउनु भएको छ।
हो र? लेस्टर पनि घुमियो, तर अलिकति उघारो भयो चाहिँ है।
हजुर,
अहिले चाहिँ अलि उघारो भयो कि मौसम के।
तर अहिले राम्रो भयो त, अघि मात्र हो एकछिन त्यो मन्दिरहरू जाने बेला।
हामी दुई दिदी बहिनी चाहिँ यसरी गफ गर्दै हिँडिरहेका छौँ गाइज। हेर्नुहोस् है, हामीहरू चाहिँ गफ गर्दै होइन, कोही कुरा फनी कोही कुरा रमाइलो गर्दै यसरी हिँडिरहेका छौँ।
तर हाम्रोतिरबाट धेरै टाढा त होइन रहेछ है।
धेरै टाढो छैन नि कान्छा, हामीहरूको टाइमै नहुने कि खालि घरमा है। बच्चा बच्चा भए त दिन पुग्यो, काण्ड पुग्यो।
छोराले पछि छोडेर टोइलेट जाँदा पनि छोड्दैन यहाँ, आफ्नो आफू अर्कै छ। आज के मात्र गर्दैछ कुनै बिहान उठेर।
अनि अर्को कुरा, हामी एक दिन पनि घर छोडेर गयौँ भने घरको धेरै याद आउँछ। बच्चाहरू के गरिरहेछ, कसो गरिरहेछ, आमाहरूलाई चाहिँ धेरै पिर हुँदो रहेछ होइन गाइज। अनि त्यही कुरा गर्दै हिँड्दैछौँ गाइज हामी चाहिँ। अनि 4 बजे भनेको ठाउँमा होइन 4:30 भइसकेको थियो। अनि सबैजना चाहिँ पुगिसक्नु भएको थियो र हामीलाई वेट गरिराख्नु भएको रहेछ।
अनि हामी यसरी सबैजना भेटघाट भयो होइन, भेला भयौँ, हामी सबै जम्मा भयौँ र हामी यसरी बिस्तारै उक्लिँदैछौँ, किनकि 4 बजे भनेको थियो ड्राइभरले होइन, हामीलाई समय त्यसरी तोकेको थियो, तर 4:30 भइसकेको थियो। अनि त्यही भएर चाहिँ हामी यसरी जाँदैछौँ गाइज। कस्तो रमाइलो भइरहेछ होइन। हामी दिदीबहिनीहरूको ट्रिप चाहिँ साह्रै रमाइलो भएको छ। धेरै मिठो मिठो खाना खाएर चाहिँ हामी चाहिँ पेट ठुलो बनाएर हिँडेका छौँ। खानाको लागि चाहिँ एकदमै सन्तुष्ट थियौँ कि वेदर नराम्रो भए पनि।
पानी बिचरा, म पानी उचाल्न आएको।
सबैजना आइसक्नु भएको थियो। त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ गाइज होइन। ब्याक हामी चाहिँ लिड्स जाँदैछौँ, त्यहाँबाट अब जाँदैछौँ र हामी यसरी लाग्यौँ, बाटो लाग्यौँ। साह्रै रमाइलो हुँदैछ होइन यसरी बसमा। अनि यसरी रमाइलो रमाइलो दृश्यहरू र अनि त्यसपछि पानी पनि रोकियो गाइज, घाम पनि लागेको छ अलिअलि है। त्यसपछि फेरि हामीलाई फ्रेस हुनको लागि चाहिँ फेरि ड्राइभरजीले चाहिँ हामीलाई यसरी गाडी रोकेर हात समाती समाती बिस्तारै झर्नुहोस् है, बिस्तारै झर्नुहोस् है भनेर कति राम्रो सहयोग गर्ने, रेस्पेक्ट गर्ने हुन्छ कि होइन। हाम्रो नेपालमा चाहिँ ड्राइभरहरू चाहिँ एकदमै कस्तो भएर चाहिँ गुरुजी भनेर चाहिँ एकदम मान खोजेर बस्नुहुन्छ होइन। तर यहाँ चाहिँ हेर्नुहोस् त कति राम्रो, आफू निस्केर बिस्तारै झर्नुहोस्, लड्नु होला भनेर होइन। बसमा चढ्ने बेलामा पनि हात समातेर बिस्तारै प्लिज भनेर कस्तो राम्रो रेस्पेक्ट गर्ने क्या, त्यो चाहिँ साह्रै राम्रो लाग्ने। कोही लड्नुहुन्छ कि ध्यान दिएर एकदमै कताको ढोका खुल्ला छ कि कहाँ के भइरहेछ कि भनेर ध्यान दिने। अनि यहाँ हामी चाहिँ फ्रेस भएर बाहिर निस्क्यौँ गाइज। यहाँ खानेकुराहरूदेखि लिएर यसरी किनमेल पनि गर्न पाइन्छ खानेकुरा होइन। अनि टोयलेटहरूको सुविधा हुन्छ। अनि यसरी मैले हजुरहरूलाई देखाएको छु गाइज। त्यसपछि हामी यहाँबाट निस्क्यौँ होइन, अब निस्क्यौँ। अब निस्केर चाहिँ अब हामी फेरि अनि जाँदैछौँ। हेर्नुहोस् है सबैजना रमाइलो भयो। हामीले एउटा दुइटा यहाँ फोटो पनि खिच्यौँ। फोटो खिचेर सबैजना हामी यसरी हिँड्दैछौँ गाइज। यसरी हामी निस्क्यौँ, फेरि यसरी चाहिँ जाँदैछौँ आफ्नो आफ्नो वेमा है। यसरी बसमा हिँड्दाखेरि पनि छुट्टै मजा आउने होइन। अनि यसरी आफ्नो आफ्नो वेमा चल्ने गर्छ गाडीहरू पनि। हेर्नुहोस् है, नदेख्ने मान्छेहरूको लागि चाहिँ नेपालमा होइन, अनि विदेशमा नआउनु भएको जाँदा जाँदै हामी चाहिँ लिड्स सिटी सेन्टर पस्यौँ गाइज होइन। लिड्स सिटी सेन्टर पुग्यौँ। अनि यहाँबाट अब धेरै छैन हाम्रो झर्ने ठाउँ चाहिँ है, बस स्टप धेरै टाढा छैन र हाम्रो घर पनि यता सिटी सेन्टर नजिकै हो, तर भाइहरू उता भाइ र छोरो चाहिँ मलाई लिन पुगिसक्नु भएको थियो। त्यही भएर चाहिँ म बस स्टपमा नै पुग्न पर्ने हुन्छ, जहाँ पाए त्यहाँ रोक्न पाइँदैन। अनि यसरी हामी जाँदैछौँ गाइज, हेर्नुहोस् है, हेर्नुहोस्। अनि यसरी जाँदैछु जाँदैछु। अब केही समयपछि चाहिँ हामी दिदीबहिनीहरू छुट्ने समय आउँदैछ, तर आजको दिन चाहिँ नगइदिए हुन्थ्यो, लामो दिन भइदिए हुन्थ्यो होइन, यस्तो सानो के अरे समय नभइदिए हुन्थ्यो, छोटो नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर के गर्ने, हामी पुग्यौँ गाइज। अब सबैलाई बाई बाई भन्नु पर्यो है।
ल सबैजनालाई बाई है, यहीँबाट सबैलाई बाई। ल लिस्टको जति सबै झरौँ, सबै झरौँ, अरूलाई सबैलाई बाई। दिदी बाई है दिदी, ल सबैलाई बाई है। ल दिदी, एकपल्ट गफै हाल्नु। ल भनेपछि मैत्री दिदी, राधिका, सबैलाई बाई।
Thank you, bye.
हुन्छ, एकदम रमाइलो। अरू त त्यस्तै हो, खाना चाहिँ लास्टै खाइ, पेट ठुलो भयो।
सबै झरमै झरम।
आओस् न, यतैबाट आयो कि नजिकैबाट। हाम्रो यहाँ भ्लग बन्दैछ भन्ने थाहा छैन भने। मन्दिरबाट ल्याएको तुलसी। हजुर, अब फेरि पछि भेटौँला है, फेरि भेटौँला, यस्तै यस्तै रमाइलो गर्नुपर्छ। ल बाई सबैजनालाई, ल बाई भनौँ बाई, ल सबैले बाई भन्नु है, ल thank you.
अनि त्यसपछि हामी गाइज लिड्सको टोलीहरू चाहिँ हामी झऱ्यौँ र होडिसफिल्डको टोलीहरू चाहिँ सबैजना बसभित्र हुनुहुन्थ्यो र सबैलाई बाई बाई भनेर हामी यसरी झऱ्यौँ र यसरी बस जाँदै थियो गाइज। अनि हामी यसरी चाहिँ हामी लिड्सको सबै दिदीबहिनीहरू चाहिँ यसरी कोही लिन आउनु भएको थियो, कोही उबरमा जाने भनेर चाहिँ यसरी बस्दै हुनुहुन्थ्यो। हामी सबैजना छुट्यौँ होइन, होडिसफिल्डमा गएर चाहिँ गाडी बस्छ है, अनि त्यही भएर चाहिँ हामी यसरी छुट्दैछौँ गाइज। अनि रमाइलो पनि भयो, छुट्न पर्दा अलिअलि नरमाइलो पनि भयो। त्यसपछि मलाई भाइ र मेरो छोरा लिन आउनु भएको थियो र मैले चाहिँ भाइ र छोरालाई चाहिँ फेसमा देखाइनँ होइन। हस् त गाइज, अनि यस्तै यस्तै रमाइलो रमाइलो भिडियो लिएर छिट्टै आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु guys. Bye bye, see you next video.